मसँग पनि जोडिरहेको हुन्छ होइन।
अझ बढी तपाईँसँग हुन्छ।
अब त्यो जे हामीले गर्ने जुन कन्टेन्टमा छ त्यसमा मन पराएर होला या केही भएर होला, अब केही लागेर होला, अडियन्सहरूलाई हामीले हेर्ने दृष्टिकोण र अडियन्सले हेर्ने दृष्टिकोणमा धेरै डिफ्रेन्ट हुन्छ कि। अब हामीले एकअर्कालाई चाहिँ हामीले अब आर्टिस्टको उसमा, पर्फर्मरको उसमा, अब उहाँहरूलाई कमेडियनको उसमा त्यसरी हेरिरहेको हुन्छौँ। अब उहाँले हेर्दाखेरि एउटा जोडीको उसमा हेरिरहेको हुन्छ, उहाँले कस्तो कमेडी गरेको उसमा हेरिरहेको हुन्छ नि त। अनि अब उहाँहरूको दिमागमा, अडियन्सको दिमागमा चाहिँ ए उहाँहरूको यस्तो जोडी हुन्छ होला है भन्ने अब लाग्छ होला, त्यही भएर उहाँले कमेन्टमा त्यस्तो कमेन्ट गर्नुहुन्छ, that's okay.
त्यसलाई पनि सोधेको थिएँ होइन, उहाँले चाहिँ मिस पबी यो सब झुटो हो होइन, यो हुँदैन पनि होला, हुँदैन भन्नुभयो, कहाँ हुँदैन भन्नुभयो, के त्यो हुँदैन नै भन्न सकिन्छ?
अब त्यो त हुँदै हुँदैन नि त, कहाँ हुन्छ त्यस्तो, त्यस्तो कुराको सम्भावना हुँदैन।
पछि सम्भावना छैन केही,
मान्छेले आफ्नो करियर बनाउनेमा फोकस गर्ने हो। अब त्यो जो मान्छेसँग काम गर्यो त्यहीसँग लभ गर्ने त्यस्तो हुँदैन कि कहिले पनि। डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग काम गरिरहेको हुन्छ। आज म हिमेशसँग काम गरिरहेको छु, भोलि मैले म्याकुरीसँग काम गर्नुपर्ने हुन्छ, पर्सि अर्को मान्छेसँग काम गर्नुपर्ने हुन्छ, त्यसपछि अर्को मान्छेसँग काम गर्नुपर्ने हुन्छ। त्यो हरेक मान्छेसँग सबै हस्बेन्ड वाइफ नै बन्छ भन्ने हुँदैन नि त। कुनै साथी बन्छन्, कुनैसँग कुरा नै हुँदैन, कुनै मान्छे नजिकको भइदिन्छ, कुनै टाढाको भइदिन्छ, त्यही नै हो कि त्यो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले नै जान्छ जहिले पनि।
लाग्छ। जस्तो कमेडी दरबार आउनु अगाडि चाहिँ मलाई अलिकति डाउट थियो, लाइक गर्न सक्ने हो कि नसक्ने हो होइन, हो डाउट थियो नि त होइन।
त्यो दर्शकलाई पनि डाउट थियो।
लाइक अरू जनरा हो नि त, कमेडीभन्दा भिन्न जनराबाट आउँदै गर्दाखेरि जस्तो नम्रता त बरु अलिकति एक्टिभ मुभी गरेर आएको मान्छे, कमेडी मुभीहरू पनि गरेर आएको मान्छे सक्छ भन्ने थियो होइन। तर मिस पबीले चाहिँ सक्ने हो कि नसक्ने भन्ने थियो, तर एकदमै राम्रो छ। अब व्यक्तिगत रूपमा पनि एकदमै फ्लेक्सिबल लाग्छ मलाई चाहिँ होइन, गफगाफ गर्न यसो यताउति फ्लेक्सिबल एकदमै
फर्स्ट दिनमा फर्स्ट एपिसोड गर्दाखेरि चाहिँ हिमेश र मेरो परेको थियो कि, अनि पर्दाखेरि चाहिँ हामीले एकदम हुन्छ नि त्यो उसमा रेट्या थियौँ क्या, त्यो स्क्रिप्टमा एकदम हुन्छ नि एकछिन पनि नरोकिकन ल गर्नुपर्छ हिमेश आऊ आऊ हिमेश आऊ न भनेर यसरी ल गरौँ न यति प्लिज भन्ने त्यो हुन्छ नि त्यस्तो।
हो। धेरै मिहिनेत गरे
अब मलाई कस्तो डर लाग्ने कि, अनि तिमी कति डराएको भन्थ्यो कि उसले। अब मैले त गरेको थिएन नि त, मलाई त डर लागिहाल्छ, तिमी नडराउ कि भन्थ्यो क्या।
उनीहरूले दुईवटा पागल पागल बनाउने गरेको थियौँ होइन।
हो,
त्यो चाहिँ हाम्रो टिमभित्रैको अब जस्तो विकी श्रद्धा अरू अरू राइटरहरूले त्यो यस्तो बवाल भनेर चाहिँ एप्रिसिएट गर्दै थिए कि होइन।
तपाईँहरूले गरेको अहिलेसम्मको एउटा पर्फर्मेन्सको एउटा झलक हेरौँ न यहाँ, सुनौँ
हजुर
त्यो यादै
न।
यादै हुँदैन त्यस्तो त।
छैन अहिले, यादै छैन अहिले।
अब त्यो
छैन
ठ्याक्कै प्रेस मिटको उसमा त्यो माहौलले गर्दाखेरि पनि त्यो केही यादै छैन कि।
माया बिर्सिनुपर्ने हुन्छ कि त्यो माइन्डबाट फर्गेट गर्यो, अनि त्यसपछि अर्को आउँछ, अनि अर्कोलाई चाहिँ फेरि रट्नु पऱ्यो, अनि त्यसलाई फेरि आफूले प्रेजेन्ट गर्नु पऱ्यो नि त।
हो, तर एउटा मलाई चाहिँ के याद रहेछ भन्दाखेरि जस्तो पागल पागल बिचमा कन्भर्सेसन हुन्छ क्या, मलाई चाहिँ तिमी कसरी पागल भयो भनेर सोद्धाखेरि म चाहिँ चुनाव उठेको थिएँ, अब सबले पागल भयो भन्न थाल्यो, अनि तिमी कसरी भयो भन्छु मैले होइन।
अनि तिमी चाहिँ कसरी पागल भयो,
के भन्नुभएको थियो तपाईँले?
टिकटकर सबै पागल हो भन्छ नि, त्यही भएर म पागल भएँ भन्नेवाला थियो। नराम्रो कुराहरू चाहिँ म्याकुरी चाहिँ स्क्रिप्ट जस्तो म्याकुरी र मेरो पऱ्यो भनेपछि उसले चाहिँ आफ्नो यादै गर्दैन होइन, ऊ अलग काका काका डुल गेम खेलिदिन्छ कि उसले होइन। त्यति बेला चाहिँ मलाई रिस उठ्छ त्यो देखेर। अनि हिमेशसँग रिस उठ्नुको कारण चाहिँ हिमेश चाहिँ टाइमिङमा आउँदैन कि, कहिले पनि टाइममा आउँदैन कि। वर्कसपको दिन म जहिले कहिले के उसको के परिरहेको हुन्छ, कहिले के परिरहेको हुन्छ, अनि फेरि मलाई अर्को दिन लास्टै रिस उठ्छ, किनकि आफूलाई याद हुँदैन नि त। उनीहरू मलाई टाइमिङ मिलाउनु पर्ने हुन्छ, त्यो टाइमिङ मिल्दैन, अनि त्यो नमिलिसकेपछि चाहिँ आफूलाई कस्तो रिस उठ्छ कि।
भन्ने कुरा आएको थियो, उहाँले कसरी कमेडी च्याम्पियन जित्नुभयो भन्ने कुरा आएको थियो कि।
उहाँसँग यस्तो हुन्छ हिमेशको चाहिँ होइन, त्यो त पैसाले जितेको सबैलाई थाहा छ।
ए पैसाले जित्नु
पैसा भएपछि मान्छेले जे नि गर्न सक्छ कि, आफ्नो आफ्नो अनुहारै चेन्ज गर्न सक्छ कि।
हो, पैसाले नै जित्नु भएको तपाईँले, यहाँ यस्तो कुरा आयो।
यस्तो छ यो कमेडी च्याम्पियन भने त एउटा it's like a game हो होइन। तर कम्प्लिटली स्टार्टिङदेखि तपाईँको अन्तिमसम्म पैसाले जित्ने भन्ने त हुँदैन।
आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यस्तो उहाँहरूको लागि चाहिँ त्यो प्लेटफर्म हो जस्तो लाग्छ कि। अब म त अलरेडी नै यो इन्डस्ट्रीमा आइसकेँ नि त, अब मलाई त्यो प्लेटफर्मको जरुरी छैन कि। मलाई चाहिँ अरू डिफ्रेन्ट त्योभन्दा अर्को खालको, जस्तो मैले कमेडी गरिरहेको छु, म भोलिको दिनमा अरू खालको केही गर्न सँग सब मिलेर बस्ने, सबैलाई सिकाउने, यस्तो गर्नुपर्छ, आज के छ तिम्रो क्यारेक्टर भनेर सोध्ने, आज यस्तो यस्तो छ दाइ, कस्तो गर्दाखेरि हुन्छ होला, ल यस्तो यस्तो गर, यो गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। त्यही त हो नि, आफूभन्दा ठुलो आर्टिस्टसँग सिक्न चाहिँ पाइन्छ नि त, एक्सपिरियन्सहरू उहाँसँग धेरै नै हुन्छ, अब त्यो कुराहरू सिक्न पाइन्थ्यो। अब धेरै राम्रो हुनुहुन्छ हाम्रो दाइ होइन, एकदमै। अब उहाँको हाम्रो ऊ पनि हेर्न अस्ति के अरे नाटक पनि हेर्न गएको थियौँ, नाटक उसमा मण्डलामा होइन, कुरीले खेल्नुपर्छ भनेर हामीले गऱ्यौँ म्युजिक भिडियो पनि। कन्टेन्ट सधैँ एउटै एउटै खालको हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ। अनि सबै कमेडियनले लेख्ने आफ्नो कुराहरू पनि डिफ्रेन्ट स्टाइलको हुन्छ कि। अब म्याकुरीको अर्कै हुन्छ, हिमेशको अर्कै।
चाहिँ त्यो बेला ग्यालेक्सी टेलिभिजन हिमालय थुप्रोसँग हाम्रो एकचोटि एक चरणले कुरा पनि भएको थियो। के भयो भन्दाखेरि त्यसपछि अब ठ्याक्कै कमेडी च्याम्पियन सकेपछि कोभिड भयो।
होइन। कोभिड पछि मैले एउटा मुभी साइन गरेँ बराइन बधु, त्यसको लागि म उता रोमेनिया पनि गएको थिएँ।
मेरो चाहिँ फर्स्ट टाइम नै थियो यो कमेडी दरबार। कमेडी मैले त लाइफमा गरेको यस्तो पर्फर्मेन्सहरू कहिले पनि गरेको थिइनँ, मेरो लाइफकै फर्स्ट एक्सपिरियन्स हो होइन। मैले श्रद्धा र उहाँहरूलाई चाहिँ पहिला आम्मा कसम यहाँ दुख्छ सोमा भेटेको थिएँ होइन। अब त्यति बेला त हाम्रो केही पनि त्यस्तो कुरा भएको थिएन। अनि नम्रता दिदी र म गएको थिएँ त्यो सोमा। त्यसपछि नम्रता दिदीले यसमा साइन गर्नुभयो। अनि मलाई बच्चैदेखि म कलाकार हुन पाएँ हुन्थ्यो, फिल हुन्थ्यो, म त्यो पनि मैले हुन पाएँ, म एकदम भाग्यमानी हो जस्तो लाग्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ मैले सोच्दै नसोचेको कुरा हो कि मेरो लागि चाहिँ मैले सोच्दै नसोचेको कुरा र पनि मैले गर्न पाएँ। एकदमै टफ नै थियो तर पनि गरिरहेको छु। म पनि म जहाँ गए पनि होइन, तपाईँ कमेडी दरबारमा हुनुहुन्छ है भन्नुहुन्छ कि, अनि कस्तो खुसी लाग्छ कि त्यो बेला चाहिँ ए हाम्रो सो चाहिँ एउटा टिम वर्क भइसकेपछि चाहिँ यस्तो राम्रो पनि हुँदो रहेछ भनेर फिल पनि हुन्छ। र
अब स्वागत छ सुरुमा तपाईँहरू दुवैजनालाई।
Thank you, धन्यवाद।
धन्यवाद।
कस्तो चलिरहेको थियो 26 एपिसोडसम्म होइन कमेडी दरबार, र अब कस्तो होला, कस्तो के छ अहिलेसम्मको?
होइन, मलाई त अब एकदमै रमाइलो लागिरहेको छ होइन। धेरै समयपछि कमेडीमा कमब्याक गर्न पाइयो। कमेडी च्याम्पियन पछि अलिकति खुलेर कमेडी गर्न पाइएको थिएन। कमेडी दरबारले त्यो एउटा प्लेटफर्म दियो। अब सँगसँगै स्ट्यान्डअप कमेडी गरिराखेको मान्छे यो अब जस्तो यो आर्ट बेसको कमेडी होइन, दुईजनाको पर्फर्मेन्स मेरो लागि फर्स्ट टाइम थियो, फर्स्ट एक्सपिरियन्स थियो। तर यो पनि रमाइलो हुने रहेछ होइन। सानो सानो जोकहरू पनि, इजी जोकहरू, मास अडियन्सको लागि बनाइने जोकहरू हामीले गर्दै गर्दा होइन, जस्तो मेरो आमा बुवाहरूले मेरो स्ट्यान्डअप कमेडी बुझ्नुहुन्थेन क्या, तर यो टाइपको कमेडी उहाँहरूले बुझ्नुहुन्छ, टेलिभिजनमा हेर्नुहुन्छ, राम्रो लाग्यो पनि भन्नुहुन्छ। त्यो कारणले म चाहिँ खुसी छु यो सो गर्न पाउँदा।
ओके, पबीजीलाई चाहिँ कस्तो
अब हिमेश त ओनर के अरे विनर नै हो नि होइन कमेडी च्याम्पियनको। अब मेरो चाहिँ फर्स्ट टाइम नै थियो यो कमेडी दरबार। कमेडी मैले त लाइफमा गरेको यस्तो पर्फर्मेन्सहरू कहिले पनि गरेको थिइनँ, मेरो लाइफकै फर्स्ट एक्सपिरियन्स हो होइन। एकदमै राम्रोसँग 26वटा एपिसोडसँग सबैसँग हाँसी खुसी, अब कहिले राम्रो कहिले नराम्रो, कहिले सबैसँग मिलेर, अथवा जे होस् हामी मिलेरै काम गर्थ्यौँ। त्यस्तो नराम्रो चाहिँ यत्रो एपिसोड यत्रो टिम हुँदा पनि त्यस्तो नराम्रो तरिकाले कहिले पनि भएन। जहिले पनि सबैजनाहरू एकदमै टिमवर्क गर्छन् कि, एकदमै हार्डवर्क पनि गर्छन्। अब लेख्ने होस्, लेखाइमा होस् या त्यो वर्कसपमा होस्, जेमा पनि एकदमै मिहिनेत गर्छन् क्या सबैजना। अनि आफूले पनि त्यसमा अब आफूभन्दा अग्रज कलाकारहरूसँग, कमेडी धेरै बुझेको मान्छेहरूसँग, अरू अरू फिल्डको मान्छेहरूसँग काम गर्न पाउँदा चाहिँ मलाई एकदमै राम्रो पनि लाग्यो र धेरै कुराहरू सिक्न पनि पाएँ। मेरो लागि चाहिँ फर्स्ट एक्सपिरियन्स नै हो यो।
तपाईँलाई होइन सुरुमा जब अफर आयो नि कस्तो भएको थियो?
हजुर।
हो म नि गर्न सक्छु र कमेडी भन्ने फिल भयो कि भएन?
सुरुमा चाहिँ मलाई अब मैले श्रद्धा र उहाँहरूलाई चाहिँ पहिला आम्मा कसम यहाँ दुख्छ सोमा भेटेको थिएँ होइन। अब त्यति बेला त हाम्रो केही पनि त्यस्तो कुरा भएको थिएन। अनि नम्रता दिदी र म गएको थिएँ त्यो सोमा। त्यसपछि नम्रता दिदीले यसमा साइन गर्नुभयो। पछि मलाई पनि फोन आयो। अनि फोन आइसकेपछि म सुन्दरलाई चिन्थेँ त्यो बेला, पबी तिमी गर्छौ भनेर भन्यो। मैले भने कस्तो खालको हो, के हो, खै म त सक्छु। अब उसले पनि भन्यो तिमी गर्न सक्छौ जस्तो लाग्छ, जस्तो कि तिमी अब बोल्न सक्छौ, बोल्न सक्ने मान्छेले अभियसली गर्न सक्छ भन्यो। खै मलाई चाहिँ लाग्दैन भनेर मैले भनेँ। अब त्यो हुँदा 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 जे होस् अब सक्ने रहेछु। अब कुनै पनि कामहरू चाहिँ भित्रै मनदेखि गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि मलाई बच्चैदेखि म कलाकार हुन पाएँ हुन्थ्यो, फिल हुन्थ्यो, म त्यो पनि मैले हुन पाएँ, म एकदम भाग्यमानी हो जस्तो लाग्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ मैले सोच्दै नसोचेको कुरा हो कि मेरो लागि चाहिँ मैले सोच्दै नसोचेको कुरा र पनि मैले गर्न पाएँ। एकदमै टफ नै थियो तर पनि गरिरहेको छु।
कस्तो रेस्पोन्स आएको छ तपाईँलाई विशेष गरी? किन तपाईँलाई त धेरैले कमेडी गर्छ भन्ने सोचेका थिएनन् होइन, त्यो मान्छेलाई कुनै थिएन नि त, हामीलाई पनि हो मिस पबी कमेडीमा भन्ने थियो नि त। तपाईँको घर परिवार अझ साथीभाइहरूबाट चाहिँ कस्तो रेस्पोन्स आयो तपाईँ यसमा आयो?
एकदमै राम्रो क्या। अब सुरुमा घर जाँदाखेरि चाहिँ म्युजिक भिडियो गऱ्यो भनेर भन्थ्यो नि त होइन। अहिले घर जाँदा, अहिले म जब कमेडी सो गरिसकेपछि म घर गएँ होइन, त्यहाँको मान्छेहरू पनि पुरै हेर्दो रहेछ क्या, सबले हेर्दो रहेछ होइन। पबी तिमी कस्तो राम्रो सो, कस्तो, पहिला सुरु सुरुमा त कमेडी च्याम्पियन कमेडी च्याम्पियन भनेर भन्थ्यो नि, मैले कमेडी च्याम्पियन होइन क्या, यो कमेडी दरबार हो भन्थेँ। अनि मान्छेलाई चाहिँ त्यो एक किसिमले एउटा डिफ्रेन्ट खालको त्यो माइन्डमै बसाइसकेको छ क्या। अहिले त कमेडी दरबार कमेडी दरबार। हामी अहिले म जुन ठाउँमा पनि जान्छु, जुन सुटमा पनि जान्छु, जुन इभेन्टमा पनि म जहाँ गए पनि होइन, तपाईँ कमेडी दरबारमा हुनुहुन्छ है भन्नुहुन्छ कि। अनि कस्तो खुसी लाग्छ कि त्यो बेला चाहिँ ए हाम्रो सो चाहिँ एउटा टिम वर्क भइसकेपछि चाहिँ यस्तो राम्रो पनि हुँदो रहेछ भनेर फिल पनि हुन्छ। र पर्सनली मेरो लागि चाहिँ धेरै नै राम्रो भयो।
पक्कै पनि तपाईँ यहाँ आएपछि तपाईँको अझ चर्चा बढिरहेको छ होइन, फिल्म पनि साइन गर्नुभएको छ, अहिले कुरा गर्छु म।
हजुर हजुर।
ओके हिमेशजी होइन, जस्तो तपाईँ अब कमेडी च्याम्पियन फर्स्ट सिजनको विनर, त्यहाँ अब विनर जो जो छन् उहाँहरू अलिक पछाडि पछाडि परेको देखिन्छ। अब विक्कीजीले यत्रो सो चलाउनु भयो, तपाईँहरू भरतजी अलि हामीले अगाडि देख्दैनौँ क्या, किन यो चाहिँ?
होइन, डेफिनेटली अहिले त हामी अगाडि नै छौँ होइन।
यस अहिले त यसमा योभन्दा अरूमा अगाडि।
योभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि त्यसपछि अब ठ्याक्कै कमेडी च्याम्पियन सकेपछि कोभिड भयो होइन। कोभिड पछि मैले एउटा मुभी साइन गरेँ बराइन बधु, त्यसको लागि म उता रोमेनिया पनि गएको थिएँ होइन। अनि आइसकेपछि म फेरि चुनाव उठेँ, ब्याक टु ब्याक छ कि यो सबै कुराहरू होइन। चुनाव उठिसकेपछि चुनाव पराजय भएँ, त्यसपछि अलिकति डिप्रेस जस्तो पनि भइयो, के गर्ने कसो गर्ने भन्ने भयो। अनि बिचमा हामीले कमेडी सो ल्याउन खोजेको थियौँ होइन। अहिले यहाँ भागे सुन्दर पनि थिए, पवन म्याकुरी पनि थियो, म पनि थिएँ होइन।
ए ए
हाम्रो टिम चाहिँ त्यो बेला ग्यालेक्सी टेलिभिजन, हिमालय थुप्रोसँग हाम्रो एकचोटि एक चरणले कुरा पनि भएको थियो, ट्राई गऱ्यौँ तर बहुत गाह्रो कन्डिसन थियो कि कोभिडबाट भर्खरै माथि उठेको कन्डिसन थियो, स्पोन्सरहरू पनि नपाउने स्थिति थियो होइन।
ए
त्यो कारणले हामीले गर्न सकेनौँ। तर अब पछि गर्दै जाँदा अब ज्वाइँ साहब मुभी गरेँ, त्यसपछि यो कमेडी दरबारको पनि अफर सँगसँगै आयो। भनेपछि why not, एउटा टिम छ होइन। त्यही माथि विकीसँग एउटा एक्सपिरियन्स थियो, अब श्रद्धासँग पनि कमेडी च्याम्पियनकै फर्स्ट सिजनदेखि नै assistant director, as a assistant director काम गरेको मान्छे, उहाँसँग पनि एउटा एक्सपिरियन्स थियो। डेफिनेटली काम चाहिँ राम्रो निकाल्न सकिन्छ भन्ने फिल भयो मलाई चाहिँ। उहाँहरूले टेक्निकल पार्ट राम्रो गर्नुहुन्छ। अब कमेडी भनेको कम्प्लिट हामीमा डिपेन्ड रहने कुरा हो। सो म चाहिँ आफ्नो कन्टेन्टमा जहिले पनि कन्फिडेन्ट नै हुन्छु, त्यो कारणले राम्रै गर्न सकिन्छ भनेर मैले पनि जोइन गरेँ।
जस्तो अब हामीले त्यहाँ देख्छौँ होइन, हरेकचोटि हरेक एपिसोडमा चाहिँ फरक फरक त्यहाँ बनेर तपाईँहरू गर्नुहुन्छ छुट्टा छुट्टै अब कमेडियनहरूसँग। हिमेशजीलाई चाहिँ होइन सबभन्दा मजा चाहिँ कोसँग चाहिँ गर्दाखेरि आउँछ?
होइन, सबैसँग उस्तै नै हो, कहिले कसले बिर्सिन्छ कहिले कसले बिर्सिन्छ होइन। त्यो अब मान्छेको मुडमा होइन के छ, अब त्यो व्यक्तिको माइन्डलाई त रिड गर्न सकिन्न नि त। कहिले कसैले बिर्सिन्छ, कहिले कसैले बिर्सिन्छ, तर बिर्सेको कुरा पनि रमाइलो तरिकाले प्रेजेन्ट हुन्छ क्या।
हो,
त्यो कारणले पर्टिकुलर योसँग भन्दा पनि सबैसँग गर्दाखेरि एक किसिमको छुट्टै टाइपको त्यो भाइब्स चाहिँ क्रिएट हुन्छ, किन भाइब्स राम्रोसँग मिलिरहेको छ कि, नत्र बहुत गाह्रो कुरा हो कमेडी गर्न चाहिँ, दुईजना मिलेर गर्न बहुत गाह्रो छ। तर पनि दरबारमा सबै आर्टिस्टहरू फ्लेक्सिबल हुनुहुन्छ कमेडी गर्नको लागि होइन। त्यो कारणले सबैसँग नै मलाई रमाइलो लाग्छ।
यो पपीजीलाई चाहिँ कोसँग चाहिँ सबभन्दा बढी मजा आउँछ कि?
मलाई पनि त्यस्तै नै हो, सेम नै हो। अब त्यो कन्टेन्ट सधैँ एउटै एउटै खालको हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ। अनि सबै कमेडियनले लेख्ने आफ्नो कुराहरू पनि डिफ्रेन्ट स्टाइलको हुन्छ कि। अब म्याकुरीको अर्कै हुन्छ, हिमेशको अर्कै हुन्छ, सुन्दरको अर्कै हुन्छ, अनि उत्सव दाईको अर्कै हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ अब कुनै कन्टेन्टहरू एकदम इजी लाग्छ क्या, कस्तो सजिलो लाग्छ, कहिलेकाहीँ चाहिँ कुनै अप्ठ्यारो लाग्छ। अब कहिले त्यो बिर्सिने कुराहरू, अनि मान्छेको कहिलेकाहीँ कसैसँग टाइमिङ मिल्दैन, तर जे जस्तो भयो नि रमाइलो तरिकाले गइरहेको हुन्छ। सबैजनासँग म त कम्फर्टली नै गरिरहेको हुन्छु, त्यस्तो के
तैपनि कोही योसँग चाहिँ अझ बढी मजा आउँछ भन्ने छैन?
नै त्यस्तो त कोही पनि छैनन्। सबैजनासँग अब त्यो यस्तो हुन्छ, एक हप्ता एकजनासँग दुईवटा एपिसोड दुईजनासँग भयो होइन, अर्को हप्ता फेरि चेन्ज हुन्छ होइन। त्यो चेन्ज गर्दै गर्दै जाँदाखेरि त्यस्तो डिफ्रेन्ट लाग्दैन क्या, सबैसँग चाहिँ सेम सेम नै फिल हुन्छ।
अझ तपाईँको सबभन्दा त्यहाँ बढी रुचाउने भनेको हाम्रो म्याकुरीजीसँग छ होइन। अब तपाईँले त म्युजिक भिडियो पनि खेल्नुभयो नि भर्खरै, गीत पनि आएको छ, के भन्नुहुन्छ यसमा?
फेरि हामीले खेल्यौँ, हामीले म्युजिक भिडियो पनि म्याकुरीले खेल्नुपर्छ भनेर हामीले गऱ्यौँ म्युजिक भिडियो पनि, रमाइलो भयो।
हुन त अब यो धेरैले धेरै ठाउँ तपाईँले बोली पनि सक्नुभयो होला, आइ पनि सकेको छ, तैपनि सोध्न चाहेँ मैले होइन, म्याकुरीसँग तपाईँको नाम जोडिन्छ अझ बढी धेरै जसो मिडियामा यताउता जताततै, यो चाहिँ के हो?
हजुर हजुर हजुर।
अहिले मैले म्याकुरीजीलाई पनि सोधेको थिएँ कुरा,
होइन, म्याकुरीको जोडिरहेको हुन्छ, म सुजिता दिदीसँग पनि जोडिरहेको हुन्छ, मसँग पनि जोडिरहेको हुन्छ होइन।
अझ बढी तपाईँसँग हुन्छ,
अब त्यो जे होस् हामीले गर्ने जुन कन्टेन्टमा छ त्यसमा मन पराएर होला या केही भएर होला, अब केही लागेर होला, अडियन्सहरूलाई हामीले हेर्ने दृष्टिकोण र अडियन्सले हेर्ने दृष्टिकोणमा धेरै डिफ्रेन्ट हुन्छ कि। अब हामीले एकअर्कालाई चाहिँ हामीले अब आर्टिस्टको उसमा, पर्फर्मरको उसमा, अब उहाँहरूलाई कमेडियनको उसमा त्यसरी हेरिरहेको हुन्छौँ। अब उहाँले हेर्दाखेरि एउटा जोडीको उसमा हेरिरहेको हुन्छ, उहाँले कस्तो कमेडी गरेको उसमा हेरिरहेको हुन्छ नि त। अनि अब उहाँहरूको दिमागमा, अडियन्सको दिमागमा चाहिँ ए उहाँहरूको यस्तो जोडी हुन्छ होला है भन्ने अब लाग्छ होला, त्यही भएर उहाँले कमेन्टमा त्यस्तो कमेन्ट गर्नुहुन्छ। That's okay, त्यस्तो केही पनि छैन, त्यस्तो त कसैसँग नि केही छैन।
त्यस्तो केही छैन तपाईँहरू बिच? ओके, अहिले मैले म्याकुरीजीलाई पनि सोधेको थिएँ होइन, उहाँले चाहिँ मिस पबी यो सब झुटो हो होइन, यो हुँदैन पनि होला, हुँदैन भन्नुभयो, कहाँ हुँदैन भन्नुभयो, के त्यो हुँदैन नै भन्न सकिन्छ?
अब त्यो त हुँदै हुँदैन नि त, कहाँ हुन्छ त्यस्तो।
पछि सम्भावना छैन केही?
त्यस्तो कुराको सम्भावना हुँदैन। मान्छेले आफ्नो करियर बनाउनेमा फोकस गर्ने हो। अब त्यो जो मान्छेसँग काम गर्यो त्यहीसँग लभ गर्ने त्यस्तो हुँदैन कि कहिले पनि। अब मान्छे every day every different different मान्छेसँग काम गरिरहेको हुन्छ। आज म हिमेशसँग काम गरिरहेको छु, भोलि मैले म्याकुरीसँग काम गर्नुपर्ने हुन्छ, पर्सि अर्को मान्छेसँग काम गर्नुपर्ने हुन्छ, त्यसपछि अर्को मान्छेसँग काम गर्नुपर्ने हुन्छ। त्यो हरेक मान्छेसँग सबै हस्बेन्ड वाइफ नै बन्छ भन्ने हुँदैन नि त। कुनै साथी बन्छन्, कुनैसँग कुरा नै हुँदैन, कुनै मान्छे नजिकको भइदिन्छ, कुनै टाढाको भइदिन्छ, त्यही नै हो कि त्यो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले नै जान्छ जहिले पनि।
पक्कै पनि। जस्तो अब हिमेशजीले त फिल्म खेलिसक्नुभयो बारेन बलु, तपाईँ फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ।
हजुर।
पहिला पनि एउटा एनाउन्समेन्ट त भएको थियो तर त्यो बनेन होइन।
तर भएन, बनेन।
अब तपाईँ माग्ने राजा होइन तपाईँले गर्न आउनुभएको, के छ त्यो चाहिँ अब कहिलेदेखि के छ?
हजुर हजुर। अब सुरु हुन्छ होला हाम्रो अहिले स्क्रिप्टहरू सबै रेडी भइसक्यो। अब वर्कसपमा जाँदैछौँ केही दिनपछि, त्यसपछि हाम्रो चैतदेखि नै सुरु हुन्छ होला सुटिङ। अब अर्को साल दसैँसम्म आउँछ होला मुभी चाहिँ।
त्यो मुभी पनि अब कमेडी नै छ होइन, यो कमेडी दरबारमा गरेका पर्फर्मेन्सहरूले त्यो फिल्ममा चाहिँ कतिको फाइदा होला जस्तो लाग्छ?
कमेडी जस उहाँहरूले कमेडी दरबार हेरेर नै मलाई लिएको हो जस्तो लाग्छ।
ए हो।
किनकि अब मैले कमेडी दरबारमा काम गरिसकेपछि मलाई अफर आएको हो नि त। अनि मलाई त्यस्तै कमेडी मुभी भएपछि मलाई कमेडी दरबार हेरेर नै लिएको हो फिल हुन्छ। अब उहाँले चाहिँ भन्नुभएको छैन त्यो चाहिँ।
जस्तो हिमेशजीलाई होइन मिस पबी चाहिँ कस्तो लाग्छ पर्सनल्ली रूपमा, अब तपाईँ कमेडियनको रूपमा कस्तो लाग्छ तपाईँलाई?
होइन ठिक छ, राम्रो लाग्छ। अब जस्तो कमेडी दरबार आउनु अगाडि चाहिँ मलाई अलिकति डाउट थियो, लाइक गर्न सक्ने हो कि नसक्ने हो होइन, हो डाउट थियो नि त होइन।
त्यो दर्शकलाई पनि डाउट थियो।
लाइक अरू जनरा हो नि त, कमेडीभन्दा भिन्न जनराबाट आउँदै गर्दाखेरि जस्तो नम्रता त बरु अलिकति एक्टिभ मुभी गरेर आएको मान्छे, कमेडी मुभीहरू पनि गरेर आएको मान्छे सक्छ भन्ने थियो होइन। तर मिस पबीले चाहिँ सक्ने हो कि नसक्ने भन्ने थियो, तर त्यो चाहिँ सक्दैन भन्नेलाई चाहिँ उसले गलत होइन प्रमाणित गरेर देखाइदियो क्या, राम्रो गरिरहेको छ अहिले होइन। हामीसँग हुँदाखेरि पनि जस्तो हामीले पिओडी पाएको एपिसोडहरू पनि छ होइन, बेस्ट पर्फर्मेन्स दिएको एपिसोडहरू पनि छ। त्यो कारणले पर्फर्मेन्स वाइज एकदमै राम्रो छ। अब व्यक्तिगत रूपमा पनि एकदमै फ्लेक्सिबल लाग्छ मलाई चाहिँ होइन, गफगाफ गर्न यसो यताउति फ्लेक्सिबल एकदमै।
जस्तो तपाईँले 26वटा एपिसोड गर्दाखेरि होइन आफ्नो चाहिँ सबैभन्दा मन परेको एपिसोड कुन थियो, कुन चाहिँ थियो अहिले सम्झँदाखेरि बेस्ट चाहिँ?
अब त्यस्तो ठ्याक्कै बेस्ट भनेर त म
आफैलाई मन परेको हुन्छ नि, ओ यो चाहिँ मेरो खतरा भएको थियो है भन्ने हुन्छ नि।
त्यस होइन, यो एउटा सुन पसलेवाला सायद हामी दुईजनाकै थियो होला होइन, त्यो सुन पसलेवाला एकदमै धेरैले त्यो रुचाएको पाएँ क्या मैले चाहिँ।
दुईजनाको गरेको थियो।
त्यो सायद रिलेट गरेर पनि होला, मान्छे सुनको भाउ त्यसरी नै महँगी बढिरहेछ होइन। अनि त्यो टिकटकतिर पनि एकदमै धेरैले हेरेको रहेछ क्या। अनि त्यो एपिसोड होला अडियन्स अलिकति कम थियो त्यो पर्फर्म गर्दै गर्दा, तर त्यसको हामीले त्यो पर्फर्मेन्स चाहिँ एकदमै राम्रो तरिकाले प्रेजेन्ट गरे जस्तो फिल भयो मलाई चाहिँ होइन। त्यो एपिसोड मनपर्छ। त्यो बाहेक जस्तो साइन्टिस्टवाला क्यारेक्टर, नेतावाला क्यारेक्टर होइन, अब त्यसमा पोलिटिकल सोसियल सटायरहरू पनि छ, त्यो पनि राम्रै लाग्छ।
ओके, पबिजलाई चाहिँ आफ्नो यो 26 एपिसोडमा सबभन्दा मन परेको चाहिँ कुन थियो पर्फर्मेन्स या क्यारेक्टर जे भन्छ?
त्यस्तो म त यादै गर्दैन कि कुन चाहिँ वाउ थियो भनेर। जुन दिन आफूले बेस्ट पर्फर्मेन्स गर्यो त्यो चाहिँ बेस्ट नै लाग्छ कि। लगभग हिमेश र हाम्रो त जहिले पनि राम्रै भइरहेको हुन्छ त्यस, किनकि उसँग मैले यसरी पनि हो जस्तो लाग्छ कि जस्तो फर्स्ट दिनमा फर्स्ट एपिसोड गर्दाखेरि चाहिँ हिमेश र मेरो परेको थियो कि, अनि पर्दाखेरि चाहिँ हामीले एकदम हुन्छ नि त्यो उसमा रेट्याएको थियौँ कि त्यो स्क्रिप्टमा एकदम हुन्छ नि एकछिन पनि नरोकिकन ल गर्नुपर्छ हिमेश आऊ आऊ हिमेश आऊ न भनेर यसरी ल गरौँ न यति प्लिज भन्ने त्यो हुन्छ नि त्यस्तो।
हो हजुर, हो धेरै मिहिनेत गरेँ। हो
अब मलाई कस्तो डर लाग्ने कि, अनि तिमी कति डराएको भन्थ्यो कि उसले। अब मैले त गरेको थिएन नि त, मलाई त डर लागिहाल्छ, तिमी नडराउ कि भन्थ्यो कि। अनि तर पनि जस हामीले त्यो साइन्टिस्टबाट चाहिँ सुरु गर्दाखेरि चाहिँ अनि त्यसपछि उसँग चाहिँ मलाई अलिक क्लोजली जस्तो फिल हुन्छ कि, जस्तो कुनै पनि अबको पर्फर्मेन्सहरू गर्दाखेरि चाहिँ उसँग चाहिँ जस्ट टोन मिल्छ जस्तो लाग्छ कि, टाइमिङ पनि मिल्छ, त्यो सबै धेरै उ गरे हुनाले अब
हो हो, त्यो हामीले पागलवाला दुईजनाले दुईवटा पागल पागल बन्ने
हो हो।
दुई
गरेका थियौँ होइन। त्यो चाहिँ हाम्रो टिमभित्रैको अब जस्तो विकी श्रद्धा अरू अरू राइटरहरूले त्यो यस्तो बवाल भनेर चाहिँ एप्रिसिएट गर्दै थिए कि होइन।
तपाईँहरूले गरेको अहिलेसम्मको एउटा पर्फर्मेन्सको एउटा झलक हेरौँ न यहाँ, सुनौँ
हजुर
त्यो यादै
न।
यादै हुँदैन त्यस्तो त।
छैन अहिले, यादै छैन
अब त्यो
छैन?
अहिले यो ठ्याक्कै प्रेस मिटको उसमा त्यो माहौलले गर्दाखेरि पनि त्यो केही यादै छैन कि।
माया
ओके,
त्यस्तो यादै रहँदैन कि त्यस्तो कुराहरू। अब त्यो त्यति बेला गऱ्यो अनि त्यसपछि अब अर्को याद गर्नुपर्ने हुन्छ। अब आज एक दिनमा दुईवटा एपिसोड सुट हुन्छ, अब सुरुको याद गऱ्यो फेरि त्यो पुरै बिर्सिनु पर्ने हुन्छ कि त्यो माइन्डबाट फर्गेट गऱ्यो, अनि त्यसपछि अर्को आउँछ, अनि अर्कोलाई चाहिँ फेरि रट्नु पऱ्यो, अनि त्यसलाई फेरि आफूले प्रेजेन्ट गर्नु पऱ्यो नि त।
बहुत प्रेसर हुने। तर हो, तर एउटा मलाई चाहिँ के याद रहेछ भन्दाखेरि जस्तो पागल पागल बिचमा कन्भर्सेसन हुन्छ क्या, मलाई चाहिँ तिमी कसरी पागल भयो भनेर सोद्धाखेरि म चाहिँ चुनाव उठेको थिएँ, अब सबले पागल भयो भन्न थाल्यो, अनि तिमी कसरी भयो भन्छु मैले होइन।
अनि तिमी चाहिँ कसरी पागल भयो?
के भन्नुभएको थियो तपाईँ?
टिकटकर सबै पागल हो भन्छ नि, त्यही भएर म पागल भएँ भन्नेवाला थियो।
त्यो वाला थियो।
ओके, अघि मैले जस्तो के भन्छ पवनजीलाई पनि सोधेको थिएँ होइन, म तपाईँहरूलाई पनि सोध्छु, तपाईँहरूको जति पनि कमेडियनहरू हुनुहुन्छ राम्रो त सबैले देखिरहनु भएको छ भनि नै हाल्नुहुन्छ होइन, अलिकति पोल खोल्नुपर्दा एक एकवटा चाहिँ के छ म सोध्छु होइन,
हो।
कस्तो कस्तो खालको
भन्दा उहाँको अलिकति नेगेटिभ कुरा, नेगेटिभ पनि होइन, अलिकति भित्री कुराहरू हुन्छ नि केही छ भने। जस्तो अघि मिस पबीलाई चाहिँ म्याकुरीजीले के भन्नुहुन्छ, अलिकति झनक्क रिसाउँछ भन्नुभएको थियो कि हो?
के भन्नुभयो? हो त्यो चाहिँ हो। म चाहिँ झनक्क हुन्छ नि, मलाई चित्त बुझेन भने म रिसाइदिइहाल्छु कि, ए तिमीहरू नै गर भनिदिन्छु कि म है, यस्तो चाहिँ छु कि म
हो हिमेशजी हो?
होइन हो नि, ऊ अलि रिसाउँछ होइन, त्यो सुटिङ हुँदा हुँदै एकचोटि मलाई कुट्या पनि छ क्या।
त्यो चाहिँ म रिसाउँछु।
ए हो र?
त्यो चाहिँ मलाई
मतलब साँच्चीकै खुट्टा हेर्नुभएको कि त्यो रिहर्सलमा नै के?
ठिकठाकै, अब त्यो साँच्चीकै भन्नाले धेरै नै होइन कि।
धेरै अब त्यो चाहिँ गरेको छैन, तर मलाई एकदम रिस चाहिँ उठ्छ होइन। अनि त्यस्तो अब नराम्रो कुराहरू चाहिँ म्याकुरी चाहिँ स्क्रिप्ट जस्तो म्याकुरी र मेरो पऱ्यो भनेपछि उसले चाहिँ आफ्नो यादै गर्दैन होइन, ऊ अलि काका काका डुल गेम खेलिदिन्छ कि उसले होइन, त्यति बेला चाहिँ मलाई रिस उठ्छ त्यो देखेर।
ए
अनि हिमेशसँग रिस उठ्नुको कारण चाहिँ हिमेश चाहिँ टाइमिङमा आउँदैन कि, कहिले पनि टाइममा आउँदैन कि। वर्कसपको दिन म जहिले कहिले के उसको के परिरहेको हुन्छ, कहिले के परिरहेको हुन्छ, अनि फेरि मलाई अर्को दिन लास्टै रिस उठ्छ, किनकि आफूलाई याद हुँदैन नि त, उनीहरू मलाई टाइमिङ मिलाउनु पर्ने हुन्छ, त्यो टाइमिङ मिल्दैन, अनि त्यो नमिलिसकेपछि चाहिँ आफूलाई कस्तो रिस उठ्छ कि, अनि म गाली गरिरहेको हुन्छु। अनि सबैसँग त्यस्तै त्यस्तै हो कि सब, अब उत्सव दाईसँग पनि त्यस्तै हो, उत्सव दाई पनि कता कता बिजी हुन्छन्। अब सुन्दर चाहिँ अलि मिहिनेत गर्छ,
हिमेशजीको चाहिँ के छ? हिमेशजीको चाहिँ एउटा पोल खोल्नु पर्दा
त्यही आयो त।
त्यही टाइममा आउँदैन।
यही टाइमिङको। अघि म्याकुरीजीले के भन्नुभएको थियो भन्दा हिमेशजी अलिकति इन्ट्रोभर्ट हुनुहुन्छ, खासै धेरै बोल्नुहुन्न सेटमा यताउता
के भन्यो? बोल्नुहुन्छ
त्यो चाहिँ
भन्ने कुरा आएको थियो।
उहाँसँग यस्तो हुन्छ हिमेशको चाहिँ
उहाँले कसरी कमेडी च्याम्पियन जित्नुभयो भन्ने कुरा आएको थियो कि।
होइन, त्यो त पैसाले जितेको सबैलाई थाहा छ।
ए पैसाले
पैसा भएपछि मान्छेले जे नि गर्न सक्छ कि, आफ्नो आफ्नो अनुहारै चेन्ज गर्न सक्छ कि।
हो, पैसाले नै जित्नुभएको तपाईँले, यहाँ यस्तो कुरा आयो।
यस्तो छ, यो कमेडी च्याम्पियन भने त एउटा it's like a game हो होइन, तर कम्प्लिटली स्टार्टिङदेखि तपाईँको अन्तिमसम्म पैसाले जित्ने भन्ने त हुँदैन। अन्तिममा त आफ्नो ट्यालेन्ट देखाएरै जानु, लास्टमा त डेफिनेटली पैसा नै हो होइन।
लास्टतिर
हो
उनीहरू अब एकजनाले जति पनि भोटिङ गर्न मिल्ने भनेर खोलिदिएपछि
कति खर्च गर्नुभएको थियो ठ्याक्कै भनिदिनुहोस् अब।
त्यो चाहिँ भन्न मिल्दैन, त्यो चाहिँ प्राइभेट हो अरे।
अब त्यो भन्ने मिल्ने यस्तो मान्छेहरूले सपोर्ट पनि गरे। अब जस्तो हाम्रो
त्यो पैसा मतलब जति गर्नुभयो त्यो उठ्यो कि उठेन, यति चाहिँ सोधौँ न।
लाइक कस्तो चाहिँ
उठ्यो होला।
त्यहाँ त प्राइस भयो, कार पनि भयो होइन।
ए होइन, त्यस्तो भयङ्कर धेरै पनि होइन कि साथीभाइहरूले यताउति सबै गर्दाखेरि पैसा कलेक्ट चाहिँ गरिरहेको थियो क्या, किन आवश्यक थियो नि त, पैसा नै हो विन। अब जति जसले बढी चाहिँ भोट ल्यायो, जसले धेरै पैसा हाल्यो त्यसले जित्ने भइसकेपछि एउटा क्याम्पेन गर्नु पऱ्यो, साथीहरू भाइ सबैतिरबाट चाहिँ पैसा माग्नु पऱ्यो, सापट्टि मागेर हुन्छ कि अब ल सहयोग गरेर हुन्छ कि, त्यो एउटा क्याम्पेन चलाइन्छ। अब त्यही अनुसार हामी अगाडि बढेका थियौँ
ओके, जस्तो अब भनौँ न, अब उहाँ त विनर होइन फर्स्ट सिजनको, तपाईँ अहिले कमेडी गर्दै हुनुहुन्छ, अब नेक्स्ट कमेडी च्याम्पियन आयो भने त्यहाँ जाने सोच छ कि छैन तपाईँ?
नै म किन जानु, म जस्तो कमेडीको विनर नै यहाँ छन् भनेपछि हामीले त्यहाँ जानु जरुरी छैन नि त।
मसँग पैसा छैन क्या।
त्यहाँ चाहिँ नयाँ मान्छेले आउने हो कि जसले इन्डस्ट्रीमा कामै गरेको छैन, जसले अब नयाँ आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो यस्तो उहाँहरूको लागि चाहिँ त्यो प्लेटफर्म हो जस्तो लाग्छ कि। अब म त अलरेडी नै यो इन्डस्ट्रीमा आइसकेँ नि त, अब मलाई त्यो प्लेटफर्मको जरुरी छैन कि। मलाई चाहिँ अरू डिफ्रेन्ट त्योभन्दा अर्को खालको, जस्तो मैले कमेडी गरिरहेको छु, म भोलिको दिनमा अरू खालको केही गर्न पाउँदा चाहिँ मलाई खुसी पाइन्छ जस्तो लाग्छ।
के छ अब मिस पबीलाई हामीले अब फिल्ममा देख्दैछौँ होइन, यता कमेडी दरबार पनि छ, कमेडी पनि गर्दै हुनुहुन्छ, अब कमेडीलाई नै आफ्नो बनाउने सोच छ कि छैन, के छ तपाईँको त्यसमा?
होइन, मलाई चाहिँ लाइफमा एडभेन्चर गर्न मन लाग्छ अझै। अब अहिले मैले कमेडी गरेँ, जुन मैले कमेडीमा गरिरहेको छु पर्फर्मेन्सहरू होइन, जुन मैले सोचेको पनि थिएन। अब अझै लाइफमा कति बेला के चेन्ज हुन्छ कसैलाई थाहा हुँदैन। कहिलेकाहीँ एकै रातमा नाम फेम पनि पाइन्छ, कहिलेकाहीँ एकै रातमा सबै कुराहरू गायब पनि हुन्छ होइन। त्यो हामीले धेरैको देखेको पनि छौँ, धेरैको लाइफमा भइरहेको पनि हुन्छ होइन। सो अब अझै केही डिफ्रेन्ट खालको मैले गर्न पाए हुन्थ्यो चाहिँ मलाई लाग्छ। अब let's see के हुन्छ थाहा छैन।
ओके, अब अन्तिम अन्तिमतिर छौँ हामी होइन। जस्तो अब कमेडी च्याम्पियनमा त्यहाँ रोस्ट गर्दाखेरि तपाईँहरूले आफ्नै भित्रकै रोस्ट गरिरहनुहुन्छ होइन, दरबारमा सरी, अनि त्यहाँ अब एकअर्कालाई रोस्ट गरिरहनु भएको हुन्छ, त्यहाँ विक्कीजीलाई पनि रोस्ट गरिरहनु भएको हुन्छ।
दरबारमा।
सबभन्दा धेरै रोस्ट हुन्छ चाहिँ पैसा आएन यत्रो गऱ्यो, मतलब विक्कीजीलाई पैसा दिएन भन्ने टाइपको रोस्ट हुन्छ क्या। तर साँच्चीकै पैसा आछ कि आएको छैन त अहिलेसम्म, कि बाँकी छ कि?
पैसा आइ पनि रहेछ, बाँकी पनि छ, त्यो आफ्नो स्वाभाविक कुरा हो होइन, स्वाभाविक प्रोसेस हो त्यो एउटा।
त्यो आउँछ पनि, त्यस्तो नआउने पनि होइन। त्यो त मजाकको विषय त बनाइन्छ नि होइन, अलिअलि अलिअलि ढिला भयो भने पनि बनाइन्छ नि त।
हो
कि कमेडी भनेको एक्जाजरेसन हो, कुनै पनि कुरालाई एक्जाजरेट गरिन्छ होइन।
हो।
त्यो कारणले अलिकति ढिला भयो भने त्यो पैसा दिएन भनेर जोक बनाउनु स्वाभाविक नै हो।
के छ मिस पबीजी, तपाईँको चाहिँ अहिलेसम्म पेमेन्ट टाइममा पाउनु?
त्यही नै हो। त्यो हरेक कुराको चाहिँ अब यस्तो हुन्छ नि त, कहिलेकाहीँ अब ऊ टिकटकबाट आयो भन्ने जोक बनाइरहेको हुन्छन् कहिलेकाहीँ, त्यो चाहिँ जोकिङ हो, जस्ट जोकिङ।
ओके, अब अन्तिममा छ, अन्तिममा जस्तो अब विजय बराल दाई अब आजबाट हुनुहुन्न, मतलब अबको एपिसोडहरूमा होइन, मनोज दाई आउनुभएको छ, कस्तो थियो विजय बरालसँग अहिलेसम्म तपाईँहरूको कसरी सम्झिनुहुन्छ र मनोज दाई आउनुभएको छ कस्तो लागिरहेको छ?
विजय बराललाई एकदमै एउटा ट्यालेन्टेड एक्टरको रूपमा सम्झिन्छु म होइन। र उहाँले जुन कमेडी दरबारमा एज अ महाराज होइन, एज अ अगाडि बसेर जुन जजिङ गर्नुभयो त्यो पनि एकदमै राम्रो हो, किनकि उहाँले हामीलाई एउटा गाइडेन्स प्रदान गरेको हो भन्छु म चाहिँ। जस्तो हामीले कुनै क्यारेक्टर गर्दाखेरि पनि स्टेज पछाडि सरलाई चाहिँ सर यस्तो क्यारेक्टर चाहिँ के गर्ने होला त भन्दाखेरि केही न केही दिनुहुन्थ्यो कि उहाँले, केही न केही दिनुहुन्थ्यो र त्यो हामीले गर्दै गर्दाखेरि त्यो चल्थ्यो पनि त्यहाँ।
ओके।
अन्त भन्नाले उहाँसँग त्यो क्यारेक्टराइजेसनको एकदमै धेरै त्यो कन्सेप्ट होइन, त्यो एउटा उहाँको आफ्नै छ नि त। जस्तो नत्र पूर्णबहादुरको सारङ्गी चल्ने थिएन, उहाँले एउटा यस्तो क्यारेक्टर बनाउनु भयो होइन। तिन जेनेरेसनको बच्चा, युवा अवस्था, बुढा अवस्थाको तिनवटा त्यो टाइपको होइन, तिनवटा यो टाइमको क्यारेक्टर गर्दाखेरि पनि उहाँले चाहिँ मान्छेको मन जित्न सफल हुनुभयो नि त। सो उहाँले त्यो एकदमै राम्रो नलेज थियो। अब एक्टिङको उहाँको कुरै गर्नु पर्दैन, एकदमै नेचुरल स्टार भनेर अहिले सबैले भनेका छन्। सो उहाँसँग धेरै कुराहरू सिक्न पाइयो। अब उहाँ जाँदै हुनुहुन्छ, तर जता गए पनि हाम्रो भेट अवश्य पनि हुन्छ, बाहिर पनि भइराखेकै हुन्छ, दरबार बाहिर पनि भेट भइराखेको हुन्छ। उहाँसँगै यताउति के गर्ने कसो गर्ने भन्ने आफ्नो करियरको विषयमा छलफल भइराखेकै हुन्छ। ठिकै छ। अब जस्तो मनोज दाई आउनु भएको छ, यसमा म पर्सनल्ली एकदमै धेरै खुसी छु, साथीहरू पनि खुसी नै हुनुहुन्छ, किनकि कमेडी च्याम्पियन जस्तो रियालिटी सो जज गरे मान्छे, हामीलाई जज गरे मान्छे होइन, उहाँको यो कमेडीलाई हेर्ने दृष्टिकोण अरूभन्दा फरक छ क्या। सो उहाँले जुनसुकै क्यारेक्टर पक्रिँदाखेरि ठ्याक्कै डेप्थमै गएर चाहिँ गर्नुहुन्छ, चाहे त्यो डोनाल्ड ट्रम्प होइन, इन्टरनेसनल क्यारेक्टर होइन, अब हामीले कल्पना पनि गर्न सक्दैनौँ त्यस्तो क्यारेक्टर उहाँले नेपाल जस्तो देशमा गरिदिनु भएको छ क्या, नरेन्द्र मोदीको क्यारेक्टर गरिदिनु भएको छ। सो त्यस्तो कमेडीको नलेज भएको रेस्पेक्टेड दाई भनौँ, गुरु भनौँ, हाम्रो सोमा जोडिनु भएको छ। म चाहिँ I'm very proud, एकदमै यो सोमा उहाँ जोडिँदाखेरि म चाहिँ एकदमै धेरै पहिलाभन्दा पनि बढी एक्साइटेड छु।
पक्कै पनि। पबीजी के भन्नुहुन्छ?
त्यही नै हो। अब विजय दाईसँगको यात्रा एकदमै राम्रो भयो। अब सुरुमा आउँदाखेरि अब सबै आर्टिस्टसँग सब मिलेर बस्ने, सबैलाई सिकाउने, यस्तो गर्नुपर्छ, आज के छ तिम्रो क्यारेक्टर भनेर सोध्ने, आज यस्तो यस्तो छ दाइ, कस्तो गर्दाखेरि हुन्छ होला, ल यस्तो यस्तो गर, यो गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। त्यही त हो नि, आफूभन्दा ठुलो आर्टिस्टसँग सिक्न चाहिँ पाइन्छ नि त, एक्सपिरियन्सहरू उहाँसँग धेरै नै हुन्छ, अब त्यो कुराहरू सिक्न पाइन्थ्यो। अब धेरै राम्रो हुनुहुन्छ हाम्रो दाइ होइन, एकदमै। अब उहाँको हाम्रो ऊ पनि हेर्न अस्ति के अरे नाटक पनि हेर्न गएको थियौँ, उसमा मण्डलामा होइन, अझै फेरि नाटक लाग्दैछ भन्दै हुनुहुन्थ्यो, अझ फेरि पनि हामी जान्छौँ होला। जसमा त्यसो मैले फेरि कुनै पनि थिएटरहरू केही पनि गरेको छैन कि, अनि मलाई चाहिँ कस्तो इन्ट्रेस्ट लाग्छ कि उहाँहरूले कसरी गर्नुहुन्छ होला, कसरी चाहिँ क्यारेक्टरलाई लिन्छन् होला, त्यो आफूलाई जान्न मन लाग्छ नि त, आफूलाई थाहा नभएको कुराहरू चाहिँ कस्तो बुझ्न मन लाग्थ्यो कि मलाई। अनि म दाइलाई सोधिरहेको हुन्थेँ यो चाहिँ यसरी कसरी गर्दाखेरि हुन्छ दाइ भनेर, अनि एकदम सिकाउनु हुन्थ्यो। झन् उहाँको मुभी हिट हुँदाखेरि चाहिँ हामी एकदमै खुसी भयौँ सबैजना कि, हामी टिममै नै हेर्न पनि गएको थियौँ होइन। अनि अब मनोज सरसँग त अब मेरो योभन्दा पहिला कहिले पनि भेट भएको छैन होइन। अब उहाँसँगको सहकार्य हामी हाम्रो कमेडी दरबारमा हाम्रो महाराजाको हिसाबले एकदमै राम्रो हुन्छ जस्तो छ, कि नयाँ तरिकाले नयाँ जोस जागरले धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही हो।
अब 27 एपिसोडबाट तपाईँहरूको पनि अलिकति फरक केही आउँछ?
होइन, डेफिनेटली धेरै कुराहरूले
अब यति धेरै फरक भइसकेपछि त धेरै फरक हुन्छ होला जस्तो लाग्छ।
धेरै फरक पार्छ। जस्तो अगाडि को बस्ने भन्ने कुराले त्यहाँको माहौल, परिस्थिति होइन, जजिङले, अडियन्सले, गेस्टले, धेरै कुराहरूले चाहिँ कन्टेन्टमा फरक पार्छ क्या वास्तवमा। अब मनोज दाई जोडिएपछि, अब होस्टिङ दुईजनाले गरेपछि डेफिनेटली कन्टेन्टमा पनि फरक त पाइहाल्नुहुन्छ।
ओके, हस्, thank you so much, best of luck,
Thank you so much. Thank you.
धन्यवाद, धन्यवाद, thank you.
राम्रो गर्नु होला।